श्री गणेशाय नमः। श्री वेदपुरुषाय नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मीलितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इद्यत वृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। अखण्डलामण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। परमानन्द परम आनन्द सुखमय श्री हरिका मंगलमय कथा र समृद्ध श्रवण लाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN 8 television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत श्री हरिका दिव्यमय गुणानुवाद श्रवण गर्दै गुरु पूर्णिमा विशेष तत्त्वको विषयमा यहाँहरू श्रवण लाभ गरिरहनु भएको छ। सबैको दिन शुभ मङ्गलमय बनोस् भन्ने कामना गर्दै आजको प्रसङ्गमती प्रारम्भ हुन्छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। तप्तकाञ्चन गौराङ्गी महावृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। परमानन्द परम आनन्दमय भगवानका दिव्यमय अमृतहरूको आख्यान गरेर शुकदेव महामुनि राजर्षि परीक्षितलाई गुरुतत्वको विषयमा श्रवण गराउँदै हुनुहुन्छ। भगवान श्री कृष्णचन्द्रदेव प्रभुबाट आफ्का अगाडि बसिरहनुभएका, मुख असाध्यै शुष्क भइरहेका, दुःखले आकुल व्याकुल रहनुभएका वृष्णिमा सुपूजित भगवानका द्वैत सखा उद्धवजीलाई भगवानले आज्ञा भएको छ। बारम्बार उद्धवलाई भगवानले आज्ञा हो, हे उद्धवजी, चिन्ता गर्नुपर्ने आवश्यक छैन, बुझ्नुपर्ने परम आवश्यक छ भनेर आज्ञा भएको दिव्यमय अमृत एवं अवधूतोपाख्यान गुरु तत्त्वको विषय र गुरु को को हुन सक्छन्, कस्ता कस्ता ज्ञानहरू हामीले प्राप्त गर्नाले संसार सागरबाट सहजै उपरत उठ्न सकिन्छ भन्ने विषय भगवान श्री कृष्णचन्द्रदेव प्रभु आफ्ना द्वैत सखा उद्धवलाई बताउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग शुकदेव महामुनि राजर्षि परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। शौनकादि 88,000 ऋषिहरूका समीपमा सो शुकका मुखबाट बोलिएका दिव्य अमृतहरू शौनकादि ऋषिहरूलाई सुतजी श्रवण गराउँदै हुनुहुन्छ। सोही दिव्यमय अमृत गुरु पूर्णिमाको पूर्व सन्ध्यामा GNN 8 television एवं AP1 television मार्फत घर घरमा बसेर यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। जय श्री राधे। न गुरुरधिकं तत्त्वं न गुरुरधिकं जपः न गुरुरधिकं यज्ञं न गुरुरधिकं जपः। ज्ञानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपद मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुकृपा। नृदेहमाध्यम सुलभं सुदुर्लभं प्लावं सुकल्पं गुरुकर्णधारम्। अथवा असार संसारबाट सार तत्त्वलाई खिचेर भगवानमा जोडाउने वाला गुरु हो। त्यो गुरु बारम्बार भगवानको स्वरूपमा नि शोभित भएको हुन्छ। त्यसैले हामी वारी पारी तर्नका लागि पुलको प्रयोग गर्छौँ। यस्तै प्रकारद्वारा गुरु भनेको नौका हो। त्यो ढुङ्गामा गुरु रूपी नौकामा चढेर जनहरू ऊ पारी जान सक्छन् अथवा जन्म मृत्युरूप महाभवाटवीबाट मोक्ष हुन सक्दछन्। त्यसैले गुरु भन्ने वस्तु अति महत्त्वपूर्ण छ। न गुरुरधिकं तत्त्वं न गुरुरधिकं जपः न गुरुरधिकं यज्ञः न गुरुरधिकं तपः। गुरु बेगर गरिएको तप सफल छैन। गुरु बेगर ज्ञान परिपूर्ण हुन सक्दैन। गुरु बेगर तत्त्वको विषयमा बोधन गर्न सकिँदैन। गुरुले के गर्छ भन्दाखेरिमा डाक्टरले चिकित्सकले रोगीलाई नापी नापिकन औषधि खान दिन्छ। यस्तै गुरुले के गर्दछ भन्दाखेरिमा पात्रलाई हेरेर ज्ञानको भण्डार खोल्नुहुन्छ। सबैलाई एउटै ज्ञान गुरुले दिँदैन। त्यसैले गुरुलाई जनले फरक फरक रूपमा देख्छन्। कसैलाई कुनै ज्ञान छ, कसैलाई कुनै ज्ञान छ, कोही जीवलाई कुनै ज्ञान छ, किनकि उसलाई त्यही ज्ञानद्वारा सुख मिल्दछ, उसलाई त्यही ज्ञानद्वारा सुख मिल्दछ। त्यसो हुनाले एक क्लासदेखि लिएर पिएचडी गर्दासम्मका अवस्था अलग अलग गुरुहरूले अलग अलग ज्ञान दिएर पिएचडी हुन्छ। यस्तै प्रकारद्वारा गुरुले सानोदेखि ठुलोसम्मको जीवलाई अलग अलग प्रकारका ज्ञानहरू प्रतिभाषित गरेर आफ्नो डढाल्नमा चढाएर ज्ञान रूपी डढाल्न फेरि गएर गुरुकै डढाल्नमा चढ्नु होला। ज्ञान रूपी नौकामा चढेर जीव आनन्दित हुने गर्दछ, मुक्ति हुने गर्दछ। त्यसैले गुरु तत्त्व जनमात्रका लागि परम आवश्यक छ। गुरु भनेको प्रकाश हो, गुरु भनेको सत्य वस्तु हो, गुरु भनेको अज्ञानलाई नाश गर्नेवाला तेजो राशि जगतपति सूर्य नारायणका स्वरूप हुन्। गुरु भनेको विनिमयबाट रहित भएको अगाध समुद्र चाहिँ आनन्दले भरिएको वस्तु। रसभरि गुलाब जामुन जसरी खाए पनि गुलियो छ, मिठो छ। यस्तै प्रकारद्वारा गुरु तत्त्व जसरी खानुहोस्, जसरी बुझ्नुहोस्, जसरी बोधन गर्न चाहनुहोस्, तपाईँको कल्याण हुन्छ, मिठै हुन्छ, अच्छा नै हुन्छ। यो जन्मरूपी महाभवाटवीबाट जीव भवमोक्ष हुने गर्दछ। यसैले हामीलाई ज्ञान दिने, जप सिकाउने, पढ्न सिकाउने, बाटो देखाउने, बोली फुटाउने, आमादेखि लिएर हामीलाई ज्ञान प्रदान गर्ने शिक्षा गुरु, दीक्षा गुरु सबैलाई हामीले वन्दन गर्नुपर्दछ। भगवान श्री कृष्णचन्द्र देव प्रभुले उद्धवजीलाई बताउनुभयो, हे उद्धव, वास्तवमा तत्त्वलाई नजानेसम्म कल्याण हुँदैन। तत्त्व एक एक वस्तुहरूमा तत्त्व फैलिरहेको हुन्छ। यत्र यत्र ठेली खोलेर मात्र ज्ञान हुने होइन। ज्ञान भनेको त भुइँ भुइँमा, भित्तामा, छेउमा, आकाशमा, पातालमा, चारैतिर ज्ञान फैलिएको छ। केवल अनुभवानन्द स्वरूप सर्वदृक् स्वयं, केवल अनुभव गर्नुपर्दछ र त्यसलाई घटाउनु पर्दछ। महापुरुषहरूले देखाएको बाटोमा आलोकित गरेर अथवा प्रकाशित गरेर राखिएको हुन्छ, त्यहाँ अभय हुन्छ। अभय चरणारविन्द श्रील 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 अभय चरणारविन्द भक्तिवेदान्त स्वामी प्रभुपादले संसारभरि नै गुरु तत्त्वको विषयमा वर्णन गरेर श्रवण गराउनु भयो। वास्तवमा गुरु को हो भन्दाखेरिमा गुरु कृष्णम वन्दे जगत गुरुम। जसले कृष्णको भजन गरो, शरण परो, उसले गरेका लीलाहरूलाई आस्वादन गरो, गुरु तत्त्वलाई बोधन गरो, त्यो जगत गुरुले भनेको मानो भने के हुन्छ? परम कल्याण हुन्छ। उहाँले संसारभरि नै जान्ने सजिलो तरिका बताइदिनु भयो। नाम सङ्कीर्तनमेस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख शमनास् तम नमामि हरिम परम। अथवा बारम्बार जनमात्रले के गर्नुपर्छ? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
अथवा यसभित्र के आउँछ? सीताराम प्रभुको दर्शन हुन्छ, गौरी शङ्कर प्रभुको दर्शन हुन्छ, राधा कृष्ण देव प्रभुको दर्शन हुन्छ, लक्ष्मी नारायण प्रभुको दर्शन हुन्छ। टाढा जानुपर्छ र त्यसैले यसलाई जुगल मन्त्र पनि भन्छौँ हामी। राधा कृष्ण द्वयोर्मध्ये शोभित भएका यी मन्त्रहरू बारम्बार जप्नु पर्दछ। सज्जन वृन्दहरू, हजुरहरूलाई शङ्का बन्न सक्छ, हरे कृष्णबाट पहिले किन प्रभुपादले, चैतन्य महाप्रभुले, नित्यानन्द निमाई उहाँहरूले किन अगाडिबाट गाउनुभयो होला? हाम्रो विचारमा त हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे यस्तो हुनुपर्ने हो भन्दा यसलाई प्रीति सन्दर्भ, हरिनामामृत, व्याकरणादि र दिव्य रसिक शिरोमणि जनले आख्यान गरिदिनु भएको छ। आनन्द वृन्दावन चम्पू आदिमा कवि कर्णपुरज्यूले यसलाई आख्यान गर्नुभएको छ। अरू शास्त्रपुञ्जहरूमा रसिक शिरोमणि जनले आलोकित प्रकाशित गर्नुभएको छ। के भन्नुभएछ भने संसारमा विकास गर्नु छ, सन्तान बनाउनु छ, अथवा विविध कुराहरू चाहना गर्नु छ भने हरे रामबाट सुरु गर्नु। अब भक्ति चाहिएको छ, ज्ञान भक्ति वैराग्य चाहिएको छ, कृष्ण चरणानुरागी बन्नु छ, राधा चरणानुरागी बन्नु छ, भवबाट मोक्ष हुनु छ र मोक्ष बन्दै यो जगतमा आनन्दले परिभ्रमण गर्नु छ भने हरे कृष्णबाट सङ्कीर्तन गाउन प्रारम्भ गर्नुपर्दछ। त्यसैले वृन्दावनीय चैतन्य महाप्रभुका दिव्यमय वाणीहरूमा बारम्बार चैतन्य चरितामृत आदि ग्रन्थहरूमा हरे कृष्णबाट यो वैराग्य दिनेवाला, भक्ति दिनेवाला, ज्ञान प्रदान गर्नेवाला यो मन्त्र छ। यसरी जप गरिन्छ। यसरी बारम्बार जनमात्रले जसरी हुन सक्छ प्रभुको नाम उच्चारण गर्नुपर्दछ। गोविन्द हरे गोपाल हरे, जय जय प्रभु दीन दयालु हरे, जय जय प्रभु दीन दयालु हरे, श्री राम हरे घनश्याम हरे, प्रभु भक्ति बिना सुख छैन भरे। अथवा प्रभु भक्ति बिना यो कुनै सुख छैन। आनन्दको शोभा, परमानन्दमय विषयको शोभा बारम्बार भइरहँदछ, यसैमा सुख छ। यसरी बारम्बार झोल झम्टा नगडा अनेक अनेक बजाएर भगवानको सङ्कीर्तन गुन्जाउनु पर्दछ, यसैमा सुख छ। जङ्गल जङ्गलमा चैतन्य महाप्रभु हिँड्नुहुन्छ आफ्ना शिष्य प्रशिष्यहरूका साथमा। गोरल झारल मृग बाघ भालु चितुवा हरिण वनका जन्तुहरू, हिंसक जन्तुहरू पनि त्यो मिठो आवाज भावात्मिक भावलाई देखेर उनीहरू पनि आनन्दले सँगमा नृत्य गर्दछन्। सबैलाई आनन्द चाहिएछ नि त। हामी कसैलाई पिट्न गयौँ भने उसले पनि पिट्छ, कसैलाई माया गऱ्यौँ भने उसले पनि माया गर्छ। त्यसो हुनाले राम्रो धुनसँगले भजन गाउँदै गाउँदै परिभ्रमण गर्नुहुन्छ। सबै ती हिंसक जनहरू पनि भक्तिमा आनन्दित भएर नाच्दछन्। चैतन्य महाप्रभुका चारैतिर आएर परिभ्रमण गर्दछ। त्यस्ता सङ्कीर्तनका प्रवर्तक चैतन्य चन्द्र षड्भुज महाप्रभुका चरणकमलको म वन्दन गर्दछु, जसले भगवान साक्षात जगन्नाथ स्वामीको आराधना र भगवान कृष्ण बलराम सुभद्राको सेवा गर्दै सङ्कीर्तनको महिमा अमृत गान गर्नुभयो र माताजीसँग सन्यास लिनका लागि अधिकार प्राप्त गर्नुभयो। सन्यासी बनेर वृन्दावनीय निवृत्त निकुञ्जमा वृन्दावनको प्रकाशित गर्नुभयो, जुन आज हामीले दर्शन गरिरहेका छौँ, जहाँ आएर महाप्रभुले टेको लगाउनुभयो र आज पनि प्राचीन मदन मोहन नामले प्रख्यात छँदैछ। त्यहाँ राधा कृष्ण देव प्रभुको साक्षात्कार महाप्रभुले गरिबक्सेको छ। त्यस्ता सङ्कीर्तनका प्रवर्तक महाप्रभु श्रील प्रभुपादज्यू, कवि प्रसाद गुरुज्यू एवं बडा बडा रसिक शिरोमणि तत्त्ववेत्ता गुरुहरूका चरण कमलमा म बारम्बार वन्दन गर्दछु, जसले ज्ञानको प्रकाशित गरेर हजारौँ जनजिब्रोहरूलाई आनन्द प्रदान गर्नका लागि आफ्नो सुखलाई परित्याग गरेर हरिको सुखमा नै आफ्नो जीवन लोटपोट गराइदिनु भएको छ। त्यस्ता परम त्यागी यशस्वी योगेश्वरहरूलाई म बारम्बार वन्दन गर्दछु। नमो नाम अवताराय पराय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर शिव सादि गौर भक्त वृन्द। राधा कृष्ण देव भगवान की जय, गोकुलानन्द भगवान की जय, राधा दामोदर भगवान की जय। जय जय श्री राधे श्याम। असाध्यै आनन्द छ। भगवानले आज्ञा भयो, राजन बारम्बार हे उद्धव, एकजना ब्राह्मण यदु राजा हुनुहुन्छ, बडो तपस्वी हुनुहुन्छ, तत्त्वलाई जान्नका लागि बारम्बार जिज्ञासा गर्नुहुन्छ। आज उहाँको समीपमा अवधूत असाध्यै खुसी भएर परिभ्रमण गरिरहेका, आनन्दमा रमण गरिरहेका दत्तात्रेय महामुनिको आगमन भयो। उद्धवजी, यो इतिहास तत्त्वले भरिएको छ, ज्ञानले भरिएको हुनाले ठुला ठुला तत्त्ववेत्ताहरूले इतिहासको रूपमा दत्तात्रेय महामुनिका 24 गुरुहरू भनेर आख्यान गर्ने गर्दछन्, श्रवण गराउने गर्दछन्। जसको श्रवण गर्नाले के हुन्छ भन्दा राजा यदुलाई वैराग्य आयो, राज्यको सुखलाई परित्याग गरेर आनन्द स्वरूप भगवानमा नै चित्त लय गराइदिनु भयो। अनि सन्त महामुनीश्वर योगेश्वरहरू पनि बारम्बार दत्तात्रेय महामुनिको यो दिव्यमय शोभालाई श्रवण गरेर, ज्ञानलाई श्रवण गरेर वैराग्यमा प्रकाशित बन्नुहुन्छ, वैरागी बन्नुभएको हुन्छ। नजानिकन कोही वैरागी हुन सक्दैन सज्जन वृन्दहरू, जानेर नै वैरागी हुन्छ, जानेर पहेँलो लुगा लाउन सकियो, जानेर नै फकिरीको तरह हिँड्न सकियो, नजानेपछि त हिँड्न सकिँदैन, गाह्रो छ। भक्ति पथ, ज्ञान पथ त्यति सजिलो छैन। सजिलो जस्तो देखिन्छ नि, यो सजिलो छैन। तत्त्वमसि महावाक्यद्वारा एक रूपका श्रीहरि अथवा तत्त्वमसीद्वारा त्यो परमात्मालाई बोधन गरेपछि ऊ मेरो रहेछ, म उसको रहेछु भनेर बोधन गरेपछि बल्ल त्यो वैरागी वीतरागी जन भगवानको बन्न सक्छ। भगवानको भजन यस गाउँदै वैरागीको तरह परिभ्रमण गरिरहँदछ। यस्तै प्रकारद्वारा हे उद्धव, अवधूत पनि आनन्दले परिभ्रमण गरिरहनुभयो। राजा यदु असाध्यै ब्राह्मण भक्त हुनुहुन्थ्यो, दत्तात्रेय महामुनिका चरण कमलमा पर्नुभयो र उहाँले सोध्नुहुन्छ, हे ब्राह्मण देव, हजुर यति धेरै आनन्द, यति धेरै सुखी, कुनै भारी हजुरले बोक्नु भएको छैन, तैपनि सम्पत्ति पनि यस्तो धेरै देखिँदैन, जहिले आनन्द जहिले खुसी हजुर देखिनुहुन्छ, के कारणले हो भनेर जिज्ञासा गर्नु। के कारणले यस्तो प्रकारको खुसी हुनुभएको छ?
वास्तवमा भगवान हजुरको भित्र कुनै पनि प्रकारका पीर, बाधा, सांसारिक परिप्रेक्ष्यको लवलेश दुःख पनि देखिँदैन। वास्तवमा हजुर ज्योतिर्मय चमकदार देखिनु भएको छ। के कारणले होला? के कारणले यस्तो राम्रो, यति सुन्दर हजुरको दर्शन भइरहेको छ? यस्तो प्रकारको जिज्ञासा राजा यदुले गर्नुभयो, चरणमा वन्दन गर्नुभयो, उच्च आसनमा राखेर पूजा गर्नुभयो। अनि दत्तात्रेय महामुनिले बोल्नुहुन्छ, राजन धन्य हो, हजुर धन्यवादको पात्र हुनुहुन्छ। राजा भएर, सम्पत्ति भएर, चतुरङ्गिणी सेनाहरूले घेरिएका स्थानमा सारा प्रकारका सुख परिपूर्ण भएर पनि आज तत्त्व जान्ने इच्छा गर्नुभयो, धन्यवाद छ। हो, कुनै त्याग र तपस्याले नै यो राजसिक सुख मिलेको हुन्छ, राजसिक ठाँटको ऐश्वर्य मिलेको हुन्छ। राजन, अहिले तत्त्व त्यो परमात्माको कृपालाई हामीले बोधन गर्न सकेनौँ भने अर्कोचोटि माग्ने भिखारी हुन कति बेर लाग्छ र? कति पनि बेर लाग्दैन, किनकि उसको सम्पत्ति हो, उसको राज्य हो, उसको देश हो, उसको शरीर हो, हामी उसैका हौँ। त्यो परमात्मालाई मैले राम्रोसँगले जानेको छु। वास्तवमा म आनन्दित भएर रमण गर्नुको अर्थ के हो भने मसँग 24 गुरुहरू हुनुहुन्छ, ती 24 गुरुहरूद्वारा मैले धेरै ज्ञान सिकेको छु। अनि मैले वैरागी भएको र आनन्द फकिरीको भाँति हिँडिरहेको चर्चा पनि म तपाईँलाई श्रवण गराउँदछु, सुनाउँदछु भनेर दत्तात्रेय महामुनिले 24 गुरुबाट पाएको ज्ञान राजा यदुलाई श्रवण गराउँदै हुनुहुन्छ। राजन, सो दिव्यमय अमृत श्री कृष्णचन्द्र देव प्रभु उद्धवलाई श्रवण गराउँदै हुनुहुन्छ। सोही दिव्यमय अमृत शुकदेव महामुनि राजर्षि परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ परिपूर्ण हुन्छ। नृदेह माध्यम सुलभम सुदुर्लभम प्लावम सुकल्पम गुरुकर्णधारम, त्यस्ता गुरु चरणानुरागी सम्पूर्ण गुरुवर्गहरूमा म वन्दन गर्दछु। जय श्री राधे। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण माधव गोविन्द श्याम मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम। जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ सीताराम। पुराण पुरुषोत्तम भगवान की जय।